साम्पाङको हरेक अभिव्यक्तिले किन राष्ट्रिय तरङ्ग ल्याउँछ र हरेक हर्क साम्पाङसँग किन डराउँछ? नमस्कार, हर्क साम्पाङले एक अर्थमा श्रम भनेको शारीरिक रूपमा पसिना चुहाउनु मात्रै श्रम हो भनेका छन् र अहिले एआईको युगमा सर्टकट फास्ट ट्र्याकबाट सिट बेड रुममै बसेर आर्थिक उपार्जन गरेर आनन्दको जीवन बिताउने एउटा जेनेरेसन छ र अर्कोतिर सामान्य श्रमदान गर्ने श्रमदाताहरू छन्। र यस सन्दर्भमा अब हर्क साम्पाङले चाहिँ कुनै बेला चाइनामा, कुनै बेला उत्तर कोरियामा, कुनै बेला दक्षिण कोरियामा जसरी फोर्स्ड लेबर, जसरी राज्यले चाहिँ बाध्य पारेर चाहिँ श्रम गराउँथ्यो, त्यसरी नै हर्कबात आए पश्चात हामीले श्रम गर्नुपर्छ भनेर चाहिँ कतिपय युवाहरू नेपालीहरू डराइरहेको अवस्था छ। तर वास्तवमा त्यसो होइन। श्रमले गर्दा नै ती राष्ट्रहरू अहिले विश्वको धनी राष्ट्रहरू, विकसित राष्ट्रहरू बने। जस्तै जापानमा 1945मा हिरोसिमा र नागासाकीमा बम खसे पश्चात त्यहाँ 3 लाखभन्दा बढी मानिसहरू मरेर लाखौँ मानिसहरू घाइते बने। ती घाइते मानिसहरूले चाहिँ शारीरिक रूपमा श्रम गर्न सकेनन् र उनीहरूले चाहिँ सिप सिके। सिपकै कारणले जापान त्यति माथि पुग्यो भनेदेखि त्यहाँ पनि एक प्रकारले श्रम नै भएको थियो। जसरी चाइनामा माओ सेतुङ पश्चात त्यहाँ चाहिँ प्रशस्त गरिबी, अशिक्षा, भोकमरी चाइनामा पनि थियो। तर देङ सियोप्याङ आए पश्चात त्यहाँ र फोर्स्ड लिगल लेबर, अर्थात् राज्यले नै ठुल्ठुला गौरवको योजना परियोजनाहरूमा चाहिँ राज्यले कानुन बनाएर चाहिँ त्यहाँ श्रम गर्न लगायो र त्यही श्रम संस्कृति चाहिँ चाइनामा विकसित भएर गयो। त्यही श्रम संस्कृति विकसित भएको कारणले गर्दा अहिले चाइना प्रविधि हरेक कुरामा चाहिँ अगाडि छ र अहिले विश्व महाशक्तिको रूपमा चाहिँ उदायक छ। चाइनाको अहिलेको जुन उदय हो त्यसमा पनि के गरेर श्रमदानकै योगदान इतिहासले बताउँछ। त्यो मात्र नभएर दक्षिण कोरिया युद्धले तहस नहस भयो। युद्धको तहस नहस पश्चात त्यहाँ चाहिँ एउटा प्राविधिक शिक्षामा लगानी गरियो, दक्ष जनशक्ति उत्पादनमा जोड दियो र दक्ष जनशक्ति र प्राविधिक शिक्षा पश्चात त्यहाँ पनि के अरे अनिवार्य रूपमा सम्पूर्ण नागरिकहरूले चाहिँ निश्चित श्रम गर्नुपर्ने चाहिँ त्यहाँ नियम बनाएर दक्षिण कोरिया पनि अहिले यो रूपमा पुगेको। उत्तर कोरियाले त यति त्यहाँ यति भोकमरी, यति अप्ठ्यारो चल्यो, त्यहाँ खाना पनि एउटा तोकेर सीमित रूपमा सरकारले यति मात्रै खानु भनेर कुनै समयमा तोकिदिन्थ्यो। भोकमरीको समय त्यस्तो थियो र उत्तर कोरियाले यति दुःख झेल्यो, त्यति बेला त्यहाँका नागरिकहरूले गरेको श्रमदानकै कारणले गर्दा अहिले विश्व महाशक्ति राष्ट्रको अगाडि पनि एउटा स्वतन्त्र, एउटा आत्मस्वाभिमान राष्ट्रको रूपमा चाहिँ के गरे उत्तर कोरिया छ। हुन सक्छ अब देशले कायापलट फेर्नको निमित्त कुनै न कुनै प्रकारको एउटा कडा कानुन, एउटा कडा संस्कृति, कडा प्रविधि त आउनै पर्छ, अनि मात्र देशले कायापलट गर्छ, नत्र हामी जहाँको त्यहीँ रहन सक्छौँ। वास्तवमा अहिले हाम्रो देशले कायापलट गर्नको निमित्त हर्कको जुन भिजन हो यो अति अनिवार्य भइसकेको छ।